ए मिना, मिना, ओ मिना, ओ मिना, कहाँ मरिछ यो?
हजुर। शिव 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 शिव।
धेरै नौटङ्की गर्न पर्दैन।
के भन्नुभएको हजुरले यस्तो?
तैँले यो जति पूजा गरेर तेरो घन्टीले टाउकैमा ठोके पनि हुनेवाला केही छैन। आकाशबाट केही बर्सिँदैन। दिमाग खराब गर्छे।
शिव शिव शिव, के भयो हजुरलाई? बिहानै बिहानै किन यसरी बोलाउनु भएको? भगवानको पूजा आराधना गर्ने बेलामा यसरी कराएर हुन्छ? आउनुहोस्, म टीका लगाइदिन्छु।
पर्दैन टिका सिका लगाउन। तेरो झन् यस्तो हरकतले गर्दा मेरो सब काम बिग्रिँदै गइरहेछ। टिका लगाएर के हुन्छ? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। अब म तँसँग निधार थापेर बस्छु होला।
सुन्नुहोस् न, तल चौपारीमा गाउँ भेला छ अरे। हेड सरले हजुरलाई पनि पठाइदिनु भन्नुभएको छ। पहिला त्यहाँ जानुहोस् न है। आज मेरो व्रत हो। हजुरले यो प्रसादी खाएर जानुभयो भने हजुर जुन काममा जानुभएको छ त्यो काम सफल हुन्छ। लिनुहोस्।
पर्दैन तेरो प्रसाद सरसत, त्यही हेडसरलाई लर they. प्रसाद सरसत के काम बन्छ? तैँले गर्दा झन् काम बिग्रिएछ मेरो। छट।
हे भगवान, मलाई बरु केही चाहिँदैन। म जस्तो दुःख कष्ट सहेर पनि बाँच्न सक्छु, तर मेरो श्रीमानलाई सद्बुद्धि दिनुहोस्। उहाँलाई रिस, झगडा र अनावश्यक विवादबाट टाढा राख्नुहोस्। अरू मलाई केही पनि चाहिँदैन।
यो घर पनि जति सफा गरे पनि नहुने, यो माटा घर साह्रै बिजोग भयो, केही गर्दा पनि नहुने भयो। ल हेत्तेरिका। मिना, ए मिना बुहारी,
हजुर बुवा,
यतिखेरसम्म एक कप चिया पाकेन। आफूलाई ग्यास्ट्रिकले चाहिँ नि यहाँ सताएर बसी खानु छैन।
म चिया बनाएर ल्याइहाल्छु है। हेर्नुहोस् न, आज बिहानै बिहानै हजुरको छोराले मलाई चाहिने नचाहिने भनेर धेरै गाली गर्नुभयो।
ए त्यसो भनेर हुन्छ र? छोरो मान्छे हो, दुई चारवटा कुरा भन्छ त नि, त्यसमा रिसाएर हुन्छ र? दुई चारवटा कुरा सुन्न नि पर्छ, उस्तै परे कहिलेकाहीँ पिटाइ खान नि पर्छ। यति पनि सहन नसके कसरी घर चल्छ?
यसरी छोरा मान्छे हो भन्दैमा जे पनि त गर्न मिल्दैन नि बुवा। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न त पाइयो नि।
पहिलाको जमाना र अहिलेको जमाना एउटै छ। पहिलाका बुहारीहरू 3 बजे उठेर ढिकी जाँदो गरिसक्थे, अहिले तिमीहरूलाई त्यस्तो दुःख छ?
पहिलाको जमाना र अहिलेको जमानामा धेरै फरक छ। पहिलाको कुरा ल्याएर अहिले दाँच्न मिल्दैन। समय बदलेको छ, सोच पनि बदलिनुपर्छ।
धेरै मुख नलाऊ, जाऊ पहिला चिया बनाएर लिएर आऊ। आफूलाई यहाँ ग्यास्ट्रिकले चाहिँ पेट गडबड भइरहेको छ। आजभोलिको बुहारीहरूलाई केही भन्नु नहुने।
हुन्छ बुवा, म चिया बनाएर ल्याइहाल्छु।
नमस्ते दाजुभाइ दिदीबहिनीहरू। आज हामीले सोचे जस्तो गाउँको विकास हुन सकेन। हामीले जनप्रतिनिधिहरूलाई जिताएर पठायौँ, तर उहाँहरू प्रायःजसो फर्किएरै आउनु भएन। तर जिताएर पठाइसकेपछि पनि विकास निर्माणको काम कुनै पनि त्यति अगाडि बढेको जस्तो मलाई लागेन। अब त्यसैले हामीले आफ्नो गाउँ बनाउनको निम्ति अर्काको भर मात्रै नपरौँ। सानोतिनो कुरामा चाहिँ हामी गाउँको जुन दाजुभाइ दिदीबहिनीले आफ्नो गाउँ आफै बनाउनुपट्टि लागौँ जस्तो मलाई लाग्छ। तपाईँहरूको विचार के छ?
सर, स्कुलमा विद्यार्थीलाई अभिभावकलाई सम्झाए जस्तो त कहाँ हुन्छ र सर? गाउँमा त पक्ष विपक्ष फरक फरक विचार भएका छन् नि त सर। यी सबैलाई एकै ठाउँमा ल्याउन त गाह्रो छ नि सर।
हो, उहाँले भनेको कुरा सही हो। गाउँमा विकास नभएकै यही पक्ष र विपक्ष भएर त हो कि कसो हो साथी हो?
हो, खै सही हो कि गलत हो म जान्दिनँ। हाम्रो मास्टर साहबले भनेको कुरा चाहिँ सोह्रै आना सही होला।
पक्ष विपक्ष भन्नुभन्दा पनि हामी आपसमा एकजुट हुनु पर्यो। गाउँमा हेर्नुहोस्, विकासको अभाव छ, तपाईँ हामीमा मेल छैन। तपाईँ हामी एकजुट नभइकन हामीले गाउँको विकास गर्न सक्दैनौँ। न यहाँ खानेपानी छ, न स्कुल छ, न नहरको व्यवस्था छ, न हिँड्ने सडकको व्यवस्था छ। त्यसैले सबभन्दा पहिला तपाईँ हामी एकजुट हुनु पर्यो। अनि एकजुट भइसकेपछि हामीलाई बजेटको अभाव छ, त्यो बजेट लिएर आएर अनि गाउँको विकास गर्नु पर्यो। गाउँको विकासको गर्नको लागि सबभन्दा ठुलो कुरो बजेट हो र त्यो बजेट ल्याउन भए तपाईँ हामीमा एकता हुनुपर्छ। त्यसैले तपाईँहरूको साथ सपोर्ट मलाई चाहिन्छ। दाजुभाइ दिदीबहिनीहरू, यो गाउँको विकासको लागि मलाई साथ दिनुहोस्। बजेटको व्यवस्था म आफै गर्छु।
ओहो, म गर्छु मात्रै भनेर भएन। यस्तो म गर्छु भन्ने त कति आए कति गए, सब देखियो। तर यो गाउँमा विकास हुनलाई त म बिना के सम्भव होला र? के हो गाउँले हो?
ए गोपाल भाइ, अहिले तिमी लहर लहर यो बाटो आयो नि, त्यो बाटो कसले बना? तिम्रो प्रतिनिधिले बना?
हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो गोपाल जस्तो फटाको कुरा सुन्नुभयो भने यो गाउँमा केही विकास हुनेवाला छैन। गाउँको विकास हुनको लागि त एउटै मन, एउटै सोच, एउटै विचार हुनुपर्छ र यस्ताको कुरा सुनेर तपाईँ पछि लाग्नुभयो भने पछि पछुताउनेदेखि केही हुनेवाला छैन।
हेर गाउँले हो, अरू कुरा मलाई थाहा छैन। यदि मैले भनेको जस्तो भएन र तपाईँहरूले मलाई पत्याउनु भएन भने जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। म पनि हेरौँला यो गाउँमा के हुन्छ। म बिना यहाँ कुनै काम भएछ भने त्यति बेला मैले पनि जानेछु, मैले पनि गर्छु नि केही।
नापिस, तेरो कुराले चिउरा पनि भिज्दैन ल। जे हुन्छ हाम्रो मास्टर साहबको कुराले हुन्छ।
हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, हातको पाँचवटा उम्ला त बराबर हुँदैनन्। समाजमा यस्ता दुष्ट मान्छे हुन्छन्, यिनीहरूसँग डराउनु पर्दैन। हामी मिलेर बस्नुपर्छ र हाम्रो गाउँको विकास स्वतः हुन्छ।
हो, यो कुरो चाहिँ सही हो ल। ल्याएर बुढो रिसाएर गयो बाउ चाहिँ, हेर न।
भाउजू, ए भाउजू।
हजुर बाबु।
होइन, कति काम मात्रै गर्नुहुन्छ हो, कहिलेकाहीँ त यसो रङ्ग रमाइलो नि गर्नु न हौ।
कहिले हो रङ्ग रमाइलो गर्ने, जवानी त गइसक्यो। के गर्नु, कहिलेकाहीँ त यो घरै छोडेर जाउँ जस्तो लाग्छ। के गर्नु, आफ्नो कर्ममा यस्तै पर्यो।
कर्मलाई किन दोष दिने र हो भाउजू? कर्म भन्दा नि आफ्नो मर्म पो बुझ्नुपर्छ त।
के मर्म बुझ्ने हो र बाबु, बुझ्दा बुझ्दै बुढी भइसक्यो।
होइन हो भाउजू, अहिलेको जमानामा पनि के साह्रो दबिएर बसेको हो? संसारमा महिलाहरूले कत्रा कत्रा देश हाँकिरहेछन्, तपाईँ भने।
घरमा पनि दबिएर बाँच्नुपर्ने। हामीले भनेर भएन। तपाईँको जिन्दगी पनि यही झाडु पोछामा जाने भयो भाउजू।
के गर्नु त बाबु, गइ त सक्यो।
सर नमस्कार। भाउजू ल म गएँ अहिले।
भोक लागिसक्यो, खाना तयार भएन?
भोक लाग्ने मान्छे त समयमा आउनु पर्यो नि घरमा।
कस्तो खालको मान्छे हो, बोला बेला चाहिँ आउँदैन, काम गरेर आउँछ, झन्डै मरिरहेको म डरले।
हो र होइन, किन त्यसरी आत्या? ए प्याउली, तिम्रो मेरो बिहे गरेर तिमी कहिले ब्याउली? हे तेरी, किन त्यसरी झसङ्ग तर्से कि? अनि ए प्याउली, तिम्रो हाम्रो बिहे गरेर कहिले बच्चा पाउली?
यस्तो पारा हो भने त बच्चा पाएको पाइयो, बोला बेला नआउने, जब काम गर्न आयो तब आउने।
ल ल, खाउन थर बुढीको रहर भन्थे। अब तिमीले पनि यसो मेसो मिलाएर बोलाउ न, म ट्याक्क हाजिर भइहाल्छु नि।
आयो आएर त भइरहेछ, बेला न कुबेला आउँछ मान्छे, सातो मात्र लान्छ काम गरिरहेको बेलामा।
ल ल ए प्याउली, अब तिमीले बोलाए बेला म आइहाल्छु नि ढुक्क, बरु देऊ न एकचोटि चुप्पा। हे तेरी प्याउली, त्यसरी नरिसाउ न। साँच्ची एउटा कुरा मैले थाहा पाएको, तिमीले खेत गोड्ने खेताला खोजिरहेको छौ अरे होइन?
हो।
हे तेरि, किन खोज्नु पर्यो, यहाँ जिउँदै छैन।
गोड्यौ गोड्ने जस्तै मान्छे नि, गोडेर त कति भइरह।
हे तेरि, गोडिहाल्छु नि प्याउली, किन धन्दा माने? यसपालि तिमी ढुक्क हौ, म गोडेरै छाड्छु। यसपालि गोडेर धान चट्ट फलाएर मिलमा लगेर कुटेर तिम्रो र मेरो बिहे गरेर सारा गाउँलेलाई त्यही चामलको भोज खुवाउनुपर्छ, बुझ्यौ?
छोरो पाउने कहिले कहिले, भोटो सिउने अहिले। तिम्रो कुरा सुन्दा सुन्दै मेरो जवानी बितिसक्यो। आफूलाई कामको चटारो परिरहेको बेलामा आयो जिस्कायो।
ल प्याउली, अब तिमी चाँडै घर जाऊ घाँस काटेर है। त्यो खेत गोड्ने जिम्मा चाहिँ अरूलाई नलाऊ, सबै जिम्मा मलाई लाऊ। फेरि अरूलाई लायो भने त पाप लाग्छ नि, कुरो बुझ्यौ नि? अहिले गएँ है त प्याउली।
यस्ता भर परेर को बस्ने, आफ्नो काम कति छ कति।
अरे प्याउली, त्यो खेत गोड्ने जिम्मा चाहिँ अरूलाई नलाउने, म छु, फेरि पाप लाग्ला।
मरिहालोस्।
हेड सर नमस्कार। के भयो हजुरलाई, टोलाइराख्नु भएको छ त?
नमस्कार बाबु। के भएको छैन बाबु, यसो बसिरह। कता गएर आयो?
सानोतिनो काम थियो सर, सहरतिर गएर आएको। अनि हजुर यो जङ्गलमा एक्लै बसिराख्नु भएको रहेछ, हजुरलाई केही त भएको छैन नि सर?
मेरो जीवनको धेरै समय शिक्षा दीक्षा दिनेमै गयो। अब अहिले अवकाश पाएँ। सोचेको थिएँ बाबु अब शान्तसँग घरमै बसौँला, तर के गर्नु, समय परिस्थितिले गर्दा गाउँहरू रित्तिँदै गए। हेर्दा हेर्दै बाबु सहरका घरहरू पनि खाली हुँदै गएछन्। यस्तै अवस्था हुने हो भने यो देशको अवस्था कस्तो होला भन्ने असाध्यै चिन्तामा छु बाबु म।
सर, तपाईँ र मैले मात्रै यो देशको चिन्ता गरेर कहाँ हुन्छ र? यसको लागि त माथिबाटै सिस्टम मिलाएर ल्याउनुपर्छ। मलाई नै हेर्नुहोस् न, पढेँ लेखेँ तर भने जस्तो काम पाइनँ। नेपालमै केही गर्छु भनेर धेरै प्रयास गरेँ सर, तर यहाँ ठेकेदार बिचौलियाहरूको मात्रै हालीमुहाली छ। यहाँ कामको कुनै मूल्याङ्कन छैन सर। यदि काम पाइहाले पनि परिश्रम अनुसारको ज्याला पाउँदैनन्। यस्तो अवस्थामा के गर्ने सर?
तपाईँहरू जस्तो युवाले त्यसो भन्न मिल्छ?
होइन सर, यहाँ बसेर केही होला जस्तो छैन। म त विदेशतिरै लाग्ने हो।
होइन, यो सूर्यले के भन्छ? नमस्कार सर।
नमस्कार।
सूर्य, तँलाई विदेशको भूत चढेछ, तँलाई यहाँ गरे के हुन्न? मेहनत गरे के हुन्न र? मलाई हेर, मैले यहीँ काम गरेर मेरो परिवार पालिरहेको छु त। खाना पुगेकै छ, हिँडेकै छु, लाएकै छु, गाउँले सम्मान गरेकै छन्, होइन र सर?
हेर सूर्य भाइ, यो भोला पनि त युवा नै हो। यसले यहीँ काम गरेर आफ्नो परिवार आरामसँग पालिरहेछ, तिमी पाल्न सक्दैनौ?
तपाईँहरू जेसुकै भन्नुहोस्, अब म बदलिनेवाला छैन। मेरो भिसा लागिसक्यो, अब म आकाशमा उड्ने हो, तपाईँहरू भुइँमा बसेर हेर्ने हो।
सर, अहिले केटाहरूलाई के भन्ने? यो पनि युवा, म पनि युवा, सोच भने कति फरक छ।
ठिकै छ, आफ्नो आफ्नो विचार हो। हेड सर, अब म त छिटै विदेश जाँदैछु। गाउँमा कति दिन बस्छु थाहा छैन, बसुन्जेल भेटौँला। ल अहिलेलाई लाग्छ है सर, नमस्ते।
हेर भोला, नबुझ्नेलाई बुझाउन सजिलो हुन्छ, बुझ्नेलाई बुझाउन साह्रै गाह्रो हुन्छ। अब के गर्ने?
के गर्नु सर, यस्तै त हो नि।
लौ ठिकै छ, अब हामीले भने लागेन, अब के गर्ने? अब तिमी आफ्नो काममा गौ, म बैठक छ, अब लाग्छु है।
ल सर, नमस्कार सर।
ल नमस्कार।
खै त्यो कपडा मलाई दिनुहोस्, म धोइदिन्छु। आज तपाईँको हातले पनि आराम पाउँछ।
यो कपडा तपाईँलाई धुन लगायो भने त बाबु गाउँलेले के भन्लान्?
फेरि गाउँलेले के भन्छन् भन्नेसित के सवाल, जेसुकै भन्न दिनु। मलाई दिनुभयो भने म टलक्क टल्काइदिन्छु नि।
तपाईँको जस्तो हात हो र खेतबारीमा काम गरेको हात हो, ए हातले टलक्क टल्किन्छ।
त्यसो भए म कपडा मात्र पखालिदिन्छु नि त।
पर्दैन, कसैले देख्यो भने गाउँभरि हल्ला चल्छ।
चल्न दिनुहोस् न त, मैले तपाईँलाई कहिल्यै नराम्रो व्यवहार गरेको छु? फेरि गाउँलेले के भन्छन् भन्नेसित के सवाल, जेसुकै भन्न दिनु।
समस्या गाउँलेको होइन, मेरो त घरमै कुरा बुझ्नुहुन्न उहाँले।
गाउँलेलाई यसो गर उसो गर भन्दै हिँड्ने, आफ्नै घरको समस्या बुझ्न नसक्ने, के फाइदा?
गाउँलेलाई यसो गर्छु उसो गर्छु भनेर उचाल्दै हिँड्ने सरले आफ्नो घरको पीडै यस्तो छ। हेर्नुहोस् भाउजू, अहिलेको समय भनेको आफ्नो श्रीमान श्रीमती घुम्ने डुल्ने खाने हिँड्ने समय हो। तपाईँको श्रीमान गाउँलेकै लागि सोच्छु, गाउँलेकै लागि काम गर्छु, गाउँलेकै लागि मर्छु भनेर हिँड्नुहुन्छ। साँच्चै भन्ने हो भने नि भाउजू, तपाईँको श्रीमान चाहिँ मलाई साँच्चीकै मन पर्दैन।
के भन्ने बाबु, मेरो श्रीमानलाई त 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्दा नि जस्ताको तस्तै हो, जति भने नि लाग्दैन। म त वाक्कै भइसकेँ। भयो, यस्तो कुरा गरेर केही फाइदा छैन।
अब तपाईँको श्रीमानलाई के गर्नुहुन्छ त? अब साटेर साटिँदैन, अर्को बिहा गर्न उमेरले टाढा काटिसक्यो, अब के गर्नुहुन्छ ल भन्नु त?
त्यही त, त्यही भइहाल्छ मेरो पछि।
खासमा त्यो कुरा हो कि होइन ल भन्नु। ल ल ल, छिटो छिटो लुगा धोइदिने, म पनि सघाइदिन्छु के भने
पर्दैन पर्दैन, म आफै गर्छु।
के हुन्छ त लुगा धोइदिन।
हजुरलाई मैले घरमा कति खोजेँ, के काम भनेर निस्किनु भएको थियो, के काममा आएर बस्नुभयो?
हामी त यत्तिकै गफ गरेर बसिरहेका थियौँ, तिमीले गलत बुझ्यौ मिना।
के मेरो आँखाले देखेको कुरा झुटो हो? अनि यसरी मस्केर जिस्की जिस्की रमाइलो गरेर बस्नुपर्छ होइन?
बहिनी नरिसाउ, हामी बिच त्यस्तो नराम्रो कुरा केही भएको छैन। तिमीले जे सोचिरहेको छौ त्यस्तो केही होइन। तिमी त बुझ्ने नारी हो, म पनि नारी हो। एकछिन मेरो कुरा त सुन। हामी त सामान्य कुरा गर्दै थियौँ।
तिमीहरूको रमाइलो चलिरहेको रहेछ, घरभरि खोजेँ कहीँ पनि भेटिनँ, अन्तिममा यहाँ आएर देख्नु पर्यो।
मलाई दोष लगाउनु अघि प्रमाण पनि चाहिन्छ।
भाउजू तपाईँ नबोल्नुहोस्, अहिले गाउँको मान्छेले थाहा पायो भने के भन्छन्? यही कुरा भोलि चौतर्फी फैल्यो भने?
अरूले के भन्छन् मतलब छैन, के फैलिन्छ? झुटो कुरा फैलेर हुन्छ?
बहाना भएपछि त जे पनि सामान्य भइहाल्छ नि। अर्काको श्रीमानसँग मस्केर बस्नु सामान्य हो? अलिकति पनि लाज लाग्दैन?
बहिनी, तिमीले जे सोचिरहेको छौ त्यस्तो होइन।
तैँले जे सोच्दैछस् नि मिना, त्यो होइन। गलत गलत कुरा नसोच। भाउजू अहिले म गएँ, त धेरै बाटी नभ।
सत्य कुरा के हो आज म ननिकालिकन छोड्दिनँ।